फेरि पनि हेलो नमस्ते साथीहरू, welcome back to my new video. I hope हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै ठिक छु। लक्ष्मी पूजाहरू गरेर चाहिँ म माइती आइसकेँ। सो यहाँ चाहिँ हाम्रो मम्मीले यस्तो पूजा गर्नुभएको रहेछ, म देखाइदिन्छु।
सामियालाई देखाइदिए त त्यहाँ।
अनि यहाँ चाहिँ हाम्रो पर्सीको लागि सेल पाक्दैछ। एकबाट सेल भइसक्यो हाम्रो यहीँ। सेल बनाउने मान्छे चाहिँ यहाँ हुनुहुन्छ। सेल बनाउँदा बनाउँदा कस्तो फिल भइरहेछ मम्मी?
रमाइलो भइरहेछ।
बल्ल
ल्याउन चाख के अरे गीत,
के हो ल्याउन चाहौँ
आफ्नै बाबा कत्रा हो रोटी त ल्याउ के भन्थ्यो गीतै बिर्सियो ल।
अनि लाउँछ त गीतै बिर्सेर। अब यसपछिको अलिकति भएको चाहिँ म हाल्छु सेल। खै त गीत
मेरो बाबै कस्ता हो रोटी त कत्रा हुन् रोटी त ल्याउन बाबै चाहौँ त एकचोटि त भने के भनेको थियो बिर्स्यो
ल्याउन बाबै कतरा हो रोटी त देउन बाबै चाखौँ न एकचोटि भने होला।
होइन नि गीतै छ क्या।
यति सेल बन्यो, अब यति बाँकी। अब यति सोलीको भ्याएपछि चाहिँ सेल बनाउने पालो मेरो हो कि होइन?
ल्याउनु राम्रोसँग गर उता उता ऊ गर्ने।
म उता जाँदिनँ, म यता मात्रै हो। हाम्रो एउटा दिदीको चाहिँ सेल बनाउँदाखेरि पोलेर यहाँदेखि पुरै पोल्यो अरे, त्यही भएर मम्मी चाहिँ डराइरहनु भएको छ। सो अब चाहिँ म पनि सेल पकाउँछु, हेर्दै गर्नु होला है त। सेल पकाएपछि म देखाउँछु कस्तो भयो सेल। साथीहरू, म चाहिँ सेल हाल्न लागेँ। अब अलमोस्ट लास्ट लास्ट हो, अघि नै बनाएको। अघि चाहिँ सबै मम्मीले बनाउनु भएको, अब चाहिँ म बनाउनु पऱ्यो। कतिवटा बनाउनु त बनाइसकेँ मैले है। एक्सपर्ट नभए नि अलिअलि त आउँछ, कोकको बोतलमा हालेपछि है त। मैले पकाएको सेल कस्तो भयो म देखाउँछु, जस्ट मिनट। एउटा ट्रायङ्गल, एउटा यस्तो, एउटा यस्तो। प्रपर बनाउन नआए नि एटलिस्ट सेल त बनाउँछु क्या मैले पनि, यति नजान्ने चाहिँ छैन। ल हेर्नु है त, अलि पाकेर हिँड्छ। मम्मी चाहिँ अब मासु लिन जानुभयो, म चाहिँ सेल बनाउनलाई पछि। अलमोस्ट आधी जति चाहिँ मम्मीले पकाइसक्नुभयो। अब यति पकाएपछि तिहारमा अन्त किन्न जानु परेन नि त होइन। हेर्ने मैले पकाएको सेल। साथीहरू, हाम्रो चाहिँ सेल पनि पाकिसक्यो। सेल चाहिँ एक बाटा भएछ सेल हाम्रो। खाना पनि पाकिसक्यो। खै खोल्यो होला पसल। उहाँ चाहिँ हाम्रो आदरणीय भिनाजु, उहाँ चाहिँ हाम्रो आदरणीय मम्मी ड्याडी। रोस्ट चाहिँ आधी आधी भइसक्यो, अचार सेल रोस्ट। हाम्रो चाहिँ यहाँ खतरा तिहार बन्दैछ। हाम्रो पनि ल्याउनु पर्ने है त्यस्तो चिज। कस्तो भइरहेछ तिहार?
पानी खाँदैछु, तात पानी।
हामीलाई चाहिँ फु गरिकन तातो पानी खाइरहनु भएको छ। अनि खाना पनि पाकिसक्यो। अब चाहिँ खाना खानुपर्ने हुन्छ। त्यसपछि खाँदा खाँदा थाकेको अवस्था, खाँदा खाँदै थाकेपछि
चपाउँदा चपाउँदा कन्सर्ट दुख्यो त गाइस,
सेल कस्तो भएछ,
मिठो भयो।
मजा आउँदैछ।
रोस्ट कस्तो भएछ?
रोस्ट टोस्ट जस्तो भयो
होइन होइन, मेन सेल चाहिँ कस्तो भएछ?
मैले, साह्रो साह्रो सेल गोलो अलिक गोलो हुनुपर्ने, अलिक चेप्टो चेप्टो भएछ।
त्यही मिठो छ।
अनि मिठो चाहिँ मिठो छ गाइस, होइन? सार्दै फेरि सेल खान लजाएको लजाएको, किन पो लजा।
सार्दै
सकियो।
मैले सेल नपकाए 3 वर्ष भइसक्यो होला।
ल
भयो, धेरै वर्ष भयो।
हाम्रो बिहेमा पकाएको थियो, त्यसपछि खै पकाएको छैन नि हामीले। बिहेको लागि नै पकाएको
दिएको लागि त्यही पञ्चरात
बिहान कहाँ पकाइदिए?
थियो।
गर्ने त्यही बेलामा पकाएको।
यहीँ
मैले पनि 10 वर्ष अगाडि जति चाहिँ अगाडि हाम्रो घरतिर पनि सेल पकाएर देखाएको थिएँ।
उति भिड भडक्कामा को पकाइदिছে? उति भिड भडक्कामा को पकाइছে?
10 वर्ष जति अगाडि देखाएको थिएँ।
अगाडि नै पकाएर राखेको थियो त हामीले सेल है मम्मी। बिहेमा सेल पकाएको थियो, त्यसपछि हामीले आजै पकायो सेल।
सबसे तो तेरा जब यहाँ ये होय
के
आशीर्वाद दे आदमी का सठा को तो यहाँ आई
ए टिका टालो भनेको आशीर्वाद दिने भेनाजुले।
किधर आला
टिका टालोको बेलामा, टिका टालोमा होइन जति पनि खानेकुरा पकाएको कुकमा
ओ यो आदमी बाप रे बाप
टन्नै थियो। ओ उहाँहरू मान्छे हेऱ्यो भने त पिटाउँ जस्तो नि 15 जना आउँछ भनेर 75 जना, 75 नै होइन 40 जना कतिजना आएको है,
40 जना थियो है।
40 जना जति आयो। टोटल गर्दा 70 जना जति भएको थियो।
40 हाम्रो 35 40 यता
10-15 जना होइन 30-40 जना आउँछन् टिका लगाउन।
बुढाको यहाँ त यसै छ मान्छे। आर्जु था आर्जु आर्जु
आर्जु अब आउँदैन।
आउँछ कहाँ जान्छ पछाडि।
हेलो साथीहरू, गुड मर्निङ। हिजो बेलुका चाहिँ मैले भिडियो इन्कम्प्लिट गराएको थिएँ किनभने राति भइसकेको थियो। खाना खाएर चाहिँ हामी बेलुका घर आयौँ। अनि आज बिहान चाहिँ उठेर मुख सुख धोएर मैले चाहिँ पूजा पनि गरिसकेको छु। मैले चाहिँ भगवान्लाई बत्ती पनि बालिसकेँ, भित्र पनि बालिसकेँ, बाहिरको चाहिँ बलेर पनि निभिसकेछ। बट मेरो रङ्गोली चाहिँ स्टिल पनि बिग्रेको छैन, अलिअलि बिग्रे पनि प्रपर चाहिँ बिग्रेको छैन। सो त्यही हो। अनि अर्को एउटा कुरा देखाउनु पर्ने छ, किचनमा चाहिँ मार्बल स्टिकर पनि टालिसकेँ हामीले चाहिँ, just not bad. Marble sticker पनि टालिसक्यौँ। अब चाहिँ हामीले खाना पकायौँ, खानाहरू खानुपर्ने हुन्छ। अनि हिजो बेलुकाको सेलरोटी जुन हामीले पकाएको थियौँ त्यो चाहिँ एकदम धेरै मिठो भएको थियो, बासा सेलरोटी। अब मस्त घाम लागेको छ साथीहरू, अनि त्यही भएर म चाहिँ यहाँ म्याट ओछ्याएर यहाँभित्र घाम लागेको गएर मजाले सुतेर भर्खर उठेको है। खाना खाएर सुतेको 3-4 घन्टै सुतेछ है। 4 बज्न लाग्यो, मोबाइल हेर्दै थिएँ। भर्खरै म चाहिँ पसल गएर आएर भोलिको लागि तयारी गर्नुपर्ने हुन्छ होइन। सो अन्डा र बोडी लिएर आएँ, अब म यो भिजाउँछु भोलिको लागि, अब तयारी गर्नुपर्ने हुन्छ होइन। मेरो हेर्नु कस्तो मजाले फुल फुलेछ क्या, त्यो हेर्नु त झपक्क भएर। अब माला बनाउनु त फोर्स पुग्दैन, त्यही भएर अब यो फुलले चाहिँ म मर्निङमा पूजा गर्नलाई मलाई काम लाग्छ। अनि यो एलोभेरा प्लस यो चाहिँ एउटा फ्लावर हो। अनि यो सबै चाहिँ लसुन, हेर्नु न लसुनको टुप्पा टुप्पा निस्केछ। ओ सिट, भाँचिहाल्यो यो लसुन, यो मजाले अब लसुन फल्दैछ। अब चाहिँ अलमोस्ट 4 बजिसक्यो। अब म खाजा खान्छु, करेन्ट चाउचाउ खान्छु म। हिजो अस्तिदेखि म खाजा खान्छु भनेर करेन्ट चाउचाउ खान्छु भनेर ल्याएर राखेको है, खानै पाएको छैन भने मेरो खजाना। बिस्कुट रहेछ। मैले चाहिँ बोडी पनि भिजाइदिइसकेको छु भोलिको लागि। अनि यहाँ चाहिँ मेरो 2 प्याकेट करेन्ट चाउचाउ पाक्दैछ। बिहान मैले खाना पनि थोरै खाएको थिएँ, सो अब म यो चाउचाउ पकाएर खान्छु। यहाँ मेरो 6-7वटा अन्डा पाक्दैछ, एउटा अन्डा चाहिँ म खान्छु, बाँकी अन्डा चाहिँ म भोलिको लागि पनि राख्छु। बस अहिले मेरो बुढा आएर पनि खानुहुन्छ। सो अब यसलाई चाहिँ म सिटी लगाइदिनु पर्ने हुन्छ। करेन्ट चाउचाउ खान्छ नि। हिजोको हाम्रो हेर्नु न यहाँ टेन टेड्याङ टेन टेड्याङ। यो चाहिँ सम्धिनीले खानुपर्छ भन्नुहुन्थ्यो मेरो मम्मीले। अनि यो चाहिँ हाम्रो उता घरको मम्मीलाई पठाइदिने, मेरो सासू मम्मीलाई पठाइदिनको लागि भनेर मैले लिएर आएको। प्लस अरू सेलहरू पनि अहिले लिन जानुपर्ने नै छ। हेर्नु न 5 बजिसक्यो, त्यो पनि घाम कस्तो लाग्छ यहाँ मेरो घरमा।
त्यही हो, अब यति लुगाहरू छ, लुगाहरू पट्याउनु पर्ने हुन्छ। यो सबै लुगाहरू, धेरै लुगा पट्याउनु भएको छैन, पट्याउनु पर्ने हुन्छ। म खाजा खान्छु अनि म फेरि किनमेल गर्न जान्छु। अब दाइलाई भोलि सामानहरू किन्नुपर्ने छ नि त, सो म फेरि किनमेल गर्न जान्छु। सो यो त कतिचोटि देखाऊँ भए पनि, जतिचोटि देखाए पनि देखाइराख्नु मन लाग्ने। अस्ति मैले लक्ष्मी पूजाको फुल स्टार्टिङदेखि भिडियो हाल्नु पाइनँ, स्टोरेज फुल भयो नि त, त्यही भएर। फाइनल साथीहरू, मेरो चाहिँ चाउचाउहरू पनि पाक्यो। हेर्स my चाउचाउ अन्डा, एकदम क्रेभिङ भएर एक दुई बाइट चाहिँ मैले खाइ पनि सकेँ। सो हेर्नु है त, वाउ, धेरै दिनपछि खाएको भएर मजा आइरह। सो अब चाहिँ खानुपर्ने हुन्छ, त्यसपछि म भोलिको तयारीको लागि सबै रेडीहरू गर्छु। सो मेरो भिडियो के कस्तो लाग्छ, if subscribe गर्नुभएको छैन भने सबैले सब्सक्राइब गरिदिनु होला, like comment share and subscribe गर्न नभुल्नु होला। मेरो चाहिँ 1000 सब्सक्राइबर पुग्न पुग्न आँटेको छ, सबैले माया गरिदिनु होला। आजको लागि यति नै, बाई बाई एभ्रिवान।